नमस्कार, म अर्जुन ज्ञवाली। नेपाल पुनः एकीकरणसँग जोडिएको नाथान्त परम्परा, गोरखनाथ परम्पराको ऐतिहासिकताबारे केलाउँदा हामी शैव मतको धरातलमा उभिन पुग्छौँ। पाशुपत दर्शनको परिगणना महाभारतमा नै पाइने हुनाले इस्वी सम्वत इस्वी पूर्वका कमसेकम तेस्रो चौथो शताब्दीतिर नै शैव सम्प्रदायको विकास भइसकेको मान्न बाधा पर्दैन। यद्यपि पुरातात्विक आधारमा भन्ने हो भने, अर्थात् प्रमाणका आधारमा भन्ने हो भने सिन्धु घाटी सभ्यतामा नै त्रिशीर्ष पशुपति तथा लिङ्गरूप शिवका प्रतीकहरू प्राप्त भएकोले त्यसै बेलातिर पनि आर्यतर जाति अथवा आर्यकै एउटा दुईटा शाखामा शिव तथा पशुपतिको विशेष उपासना गरिने परम्पराभित्र शैव सम्प्रदायका शाखा प्रशाखा जन्मेको हुनुपर्छ। तर यसको कसैले पनि किटेर भन्ने अवस्था चाहिँ छैन। किनभने मैले यो श्रृङ्खला किन चलाएको भने यो पश्चिमाहरूले तपाईँको चाहिँ के भन्दा तयार गरिदिएको, जस्तो यहाँ मार्टिन चौतारी जस्ता यस्ता तपाईँको चाहिँ के भन्दा ऊ छन् नि, अब धेरै पब्लिकेसनहरू पनि सबै पश्चिमी मिसनमा चलेका छन्। यो उनीहरू नेपालको मूल तपाईँको के भन्दा जगमाथि उनीहरू चाहिँ के भन्दा प्रहार गर्न केन्द्रित छन्। त्यसले गर्दा यो कुरा हामीले ल्याउनै पर्ने तपाईँको चाहिँ अवस्था। जस्तो मैले यहाँ कतिपय सञ्चार मिडिया तपाईँको युट्युब च्यानलदेखि लिएर यो जति पनि अन्तर्वार्ताहरू चलाएका छन् त्यो के भन्दा ध्वस्त गर्ने किसिमले चलाएका छन्। जस्तो यहाँ आहुतिको अन्तर्वार्ता दिएर चाहिँ तपाईँले चाहिँ त्यो के सन्देश दिन खोज्छ होइन, त्यो के भन्दा जस्तो विभाजित, जस्तो यहाँ अब यस किसिमका मैले यो प्रतिबिम्बित पात्रको रूपमा उहाँको नाम दिएँ होइन। अब यो किसिमको यो मात्रै नभएर यो पछिल्लो जो यो आधुनिकताको नाममा जथाभावी नेपालको जो समन्वयात्मक अध्यात्मकवाद र नेपाल पुनः एकीकरणको इतिहासमाथि प्रहार तपाईँको चाहिँ गरिएको छ। हुन त यो राणाकालदेखि नै यो प्रहार चाहिँ भएको छ, त्यसको निरन्तरता फेरि दिन खोजिएको हुनाले यस खालको श्रृङ्खला हामीले चाहिँ के भन्दा चलाउनु पर्ने होस्, हामी जुनसुकै रूपमा भए पनि। त्यसले मैले यो प्रारम्भ चाहिँ त्यसरी गरेको हो होइन। त्यसैले अब पाशुपत दर्शनको परिगणना महाभारतमा नै पाइने हुनाले इस्वी सम्वत पूर्वका कमसेकम तेस्रो चौथो शताब्दीतिर नै शैव सम्प्रदायहरूको विकास भइसकेको देखिन्छ। र पुरातात्विक आधारमा भन्ने हो भने सिन्धु घाटी सभ्यतामा नै त्रिशीर्ष पशुपति तथा लिङ्गरूप शिवका प्रतीकहरू प्राप्त भएकोले त्यो बेलातिर नै आर्यतर जाति अथवा आर्यकै एउटा दुईटा शाखामा शिव तथा पशुपतिको विशेष उपासना गरिने परम्पराभित्र शैव सम्प्रदायका शाखा प्रशाखा रहेको देखिन्छ। शिव अवतार मानिने लकुलिशको जन्मपछि पाशुपत जन्मेको कुरा कुनै इतिहासकारले स्वीकार गरेका छन् भने कसैले यसलाई अस्वीकार गर्नेहरू पनि छन्। जस्तो लकुलिशको इस्वी पूर्व दोस्रो वा तेस्रो शताब्दी भएको भनिएको छ। ल लिङ्ग पुराण 24 अध्यायमा प्रत्येक चतुर्युगका द्वापर युगमा एक शिव अवतार भएको वर्णन छ र 28औं अवतार चाहिँ लकुलिश भन्ने छ त्यसमा। र उहाँ शिव अवतार योगी र ऊर्ध्वरेतस भएको वर्णन छ र उहाँका चार शिष्यको नाउँ पनि त्यसमा उल्लेख छ र उक्त विवरणमा चार शिष्यको नाउँ कुशिक, गर्ग, मित्र, करुष भनिएको छ। र यो कुरा कुलचन्द्र कोइरालाले श्री गोरखनाथ भन्ने पुस्तकमा चाहिँ के भन्दा उल्लेख गर्नुभएको छ। त्यसपछि वेद विद्यामा पारङ्गत माहेश्वर योग जान्नुभएका ऊर्ध्वरेतस ब्रह्मचर्य तथा योग सिद्धिद्वारा वीर्यलाई माथि खिचेर शरीरमा मिलाउने शक्ति सिद्ध भएको भनिएको छ। र पाशुपत सम्प्रदायका कापालिक, कारो, कालामुख, दिगम्बर, क्षेपणक आदि भिन्न भिन्नै सम्प्रदाय चलाए र यसपछि पाशुपत सम्प्रदायभित्र कति भेद जन्मे भन्ने कुराको ऐतिहासिक विवेचना गर्ने सामग्रीहरू चाहिँ अहिले चाहिँ उपलब्ध छैनन्। आचार्य माधव चौथो शताब्दीले पाशुपत दर्शनको विवेचना गर्दा लकुलिश पाशुपत दर्शन भनेका छन्। राजपुतनाको उदयपुर नाथ मन्दिरमा प्राप्त 10औं सदीको अभिलेखमा भृगु कच्छ क्षेत्रमा लगुट हस्त शिवले अवतार लिएको वर्णन छ। यसै समयको चिन्त्री प्रशस्तिमा पनि उक्त कुराकै समर्थन गरिएको छ र यसबाट पछाडिको कालमा विकसित नाथ सम्प्रदाय र पाशुपत मतको घनिष्ठ सम्बन्ध रहेको चाहिँ पाइन्छ। त्यस्तै डाक्टर भण्डारकरले आफ्नो वैष्णव शैव तथा अन्य धर्म भन्ने पुस्तकमा उहाँले के लेख्नुभएको छ भने लकुलिश नाउँका ऐतिहासिक महापुरुष अवश्य हुनुहुन्थ्यो र यस मतको चार शाखा निस्क्यो जसका संस्थापक ऐतिहासिक हुन् या कल्पित लकुलिशकै शिष्य मानिए। पुराणहरूमा लकुलिशलाई वासुदेव कृष्णका समकालीन भनिएको छ। तापनि नारायणी योपाख्यानमा इङ्गित गरिएको पाशुपत मत पाञ्चरात्र मत वैष्णवको 100 वर्षपछि अर्थात् ईसापूर्व दोस्रो शतककालीन मान्न सकिन्छ। त्यसपछि डाक्टर भण्डारकर प्रामाणिक इतिहासकार मानिए तापनि उनको यो ग्रन्थ सिन्धु घाटीको उत्खननभन्दा अगाडि नै लेखिएकोले पुरातात्विक प्रमाणको आधारमा इतिहास तयार गर्ने भण्डारकको यो काल निर्धारण पक्षलाई त्यही रूपमा किन भन्दा बुझ्नुपर्ने हुन्छ। जस्तो सिन्धु घाटीका पशुपति चित्र इस्वी पूर्व चौथो सहस्राब्दी, त्यो जस्तो त्यो कुरा त अब भण्डारकरले चाहिँ के भन्दा देख्न पाउनु भएन। वैष्णव मतभन्दा पाशुपत अथवा शैव मत ज्यादै प्राचीन थियो भन्ने धारणा उहाँले जो राख्नु भएको छ त्यो चाहिँ के भन्दा यसले सत्य पनि देखिन्छ। शैव सम्प्रदायका कुन प्रशाखासँग नाथान्त परम्पराको सम्बन्ध छ? जस्तो सिद्धनाथ योगी, अवधूत आदि विभिन्न नाउँले नाथान्त परम्परालाई बुझाउँछ भने व्यवहारमा जस्तो अब अवघट, कन्फट्टा, दर्शनी योगीका नाउँले पनि परिचय तपाईँको चाहिँ परिचय दिएको पाइन्छ। त्यसैले हामीले तपाईँको चाहिँ यो हेर्दाखेरि इतिहासको जगबाट हेर्नुपर्ने हुन्छ। जस्तो नाथान्त परम्पराको तीन रूप मानेर अद्वैत प्रवर्ती नाथ प्राप्य देवता, निराकार ज्योतिरूप नाथ ध्येय र आदि गुरुको रूपमा नाथान्त परम्परालाई मानिन्छ र अद्वैतवादी दैत्यवादी नाथ दर्शनको रूप आगमवादी देखिन्छ भने नाथ सम्प्रदाय तान्त्रिक साधना पक्षलाई अँगालेर नै अगाडि बढ्छ। तर नाथात दुई प्रकार सृष्टि जार्ता अथवा नाद रूपा बिन्दु रूपा च, नाथबाट दुई प्रकारको सृष्टि भयो, त्यो नाद रूप र बिन्दु रूप भन्ने उक्तिले पनि गोरक्षनाथ सम्प्रदाय तान्त्रिक दर्शनको पक्षलाई यसले चाहिँ उद्घाटित गर्छ। र जस्तो बौद्ध तन्त्र र शैव तन्त्रलाई समन्वय गरेको कुरा पनि यो तथ्यले चाहिँ के भन्दा देखाउँछ। नाथान्त परम्परामा अनुसन्धान गर्नेहरूमा जस्तो डाक्टर नागेन्द्र प्रसाद उपाध्याय गोरखबाणी, जस्तो योगी नारायणनाथ, जस्तो डाक्टर कृष्णचन्द्र शर्मा, जस्तो सिंहनाथ योगी, डाक्टर कर्णबहादुर थापा हैन, उहाँहरू यो खोज पछिल्लो गर्नेहरूमा जस्तो बलभद्रनाथ योगी हैन, उहाँहरूको नाम चाहिँ हामीले के भन्दा नेपालको सन्दर्भमा लिन सकिन्छ। र ऐतिहासिक रूपमा बुझ्दा हैन पछिल्लो हामीले इतिहास नेपाल पुनः एकीकरणसँग जोडिएको इतिहासको कडीसँग बुझ्नुपर्ने हुन्छ। जस्तो पुराण र अन्य वैष्णव सम्प्रदाय एवं निर्गुण सन्त सम्प्रदायमा पनि नाथ शब्दको व्यवहार ब्रह्म वा ईश्वरको अर्थमा नै गरिएको छ र नाथ सम्प्रदायको अर्थ गर्दा उपयुक्त विवेचनालाई ध्यानमा राखेर परम तत्त्वका उपासक योगी सिद्धहरूको सम्प्रदाय भन्ने जानिन्छ र नाथ बिन्दु रूपमा परिणत हुने परम शिवका उपासक भएको देखिनाले आगमिक दर्शनका अनुयायी भन्ने कुरा पनि स्पष्ट हुन्छ। नाथ सम्प्रदाय भन्ने नामाकरण श्री महामहोपाध्याय हरप्रसाद शास्त्रीले गरेका हुन् भन्ने कुरा डाक्टर कल्याणी मल्लिकले उल्लेख गरेका छन्। तर यो कुरा त्यति उच्च छैन, किनभने यो नाथान्त परम्परा धेरै अगाडिदेखि नै छ। र बङ्गालको रङ्गपुरमा योगी नामक जातिको बस्ती छ भनिएको पाइन्छ। त्यस्तै नेपालमा जस्तो कुँवर योगीहरू यो गोरखनाथ धारासँग जोडिएको पाइन्छ र पछिल्लो तपाईँको गुरु गोरखनाथको अवतरण गोर्खामा नै भएको अब त्यो प्रमाण योगी नारायणनाथले स्वयं, किन भन्दा दरबेशाहदेखि पृथ्वीनारायण शाहसम्मको दर्शन भेटले पनि पछिल्लो अवतरण नेपाल हो भन्ने कुरा प्रमाण गर्छ। तर यो कुरा इन्डियनहरूले यसमाथि प्रहार गर्छन्। त्यसैले अब यहाँका इतिहासकारहरूले के पनि बुझ्न जरुरी छ अथवा धार्मिक क्षेत्रमा लाग्नुभएका, आध्यात्मिक क्षेत्रमा लाग्नुभएका धर्मगुरुहरू के बुझ्न जरुरी छ भने अहिलेको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको गुरु अवैद्यनाथले योगी नारायणनाथलाई नेपालमा गोरखनाथ अवतरण गरेको कुरा फिर्ता लिन दबाब दिनुभयो र त्यो नमानेपछि यातना दिएको इतिहास पनि छ। त्यसले हामी यो कुरा बुझ्नुपर्छ। त्यसैले अहिले जो नेपालमा राष्ट्रिय स्वयंसेवक सङ्घ अथवा यहाँको हिन्दू स्वयंसेवक सङ्घ जो राष्ट्रिय स्वयंसेवक सङ्घको शाखा हो, तपाईँको के भन्दा सन्त महन्त तपाईँको धर्म संस्कृतिको सीमा हुँदैन। तराईमा जन्मनुभएका गौतम बुद्धलाई चीन, मङ्गोलिया, उत्तर कोरिया, जापान, दक्षिण कोरिया सबैले पुज्छन् भने अब हिमालय पर्वतमाला आदिनाथ भगवान शिव जो मानसरोवर हामीले आदिनाथ भगवान शिवको एउटा अवतरण स्थल मान्छौँ, त्यसलाई संसारभरका हिन्दूहरूले पुज्छन्। त्यसैले यो सीमा चाहिँ हुँदैन। तर यो इन्डियनहरूको अत्यन्तै निकृष्ट उनीहरूको त्यो अवधारणा छ। उनीहरू यहाँको इतिहास मेट्न उद्यत छन्। त्यसकारण हामीले तपाईँको के भन्छ, जस्तो म सम्मान गर्छु विवेकानन्दलाई अथवा रामकृष्ण परमहंसहरूलाई, तर उनीहरू त्यो रामकृष्ण परमहंस अथवा विवेकानन्द यो ब्यानरमा उनीहरू यहाँ कसरी आइरहेका छन् भन्दा नेपालको इतिहास मेट्नका निमित्त आइरहेका छन्। यो कुरादेखि हाम्रा धार्मिक सांस्कृतिक गुरुहरू फेरि फेरि अब यहाँको धार्मिक सांस्कृतिक उसलाई पनि के छ भन्दा प्रभाव बढी बनारसको छ। फेरि अब तक्षशिला नालन्दा पछि शिक्षाको केन्द्र त्यति बेला बनारस भयो, त्यो प्रभाव छ र त्यो प्रभावमा उनीहरू खेल्न खोजेका छन्। यसमा नेपालका धार्मिक सांस्कृतिक इतिहासका ज्ञाता गुरुहरू अत्यन्तै के भन्दा चाहिँ सचेत रहन चाहिँ जरुरी छ। त्यसले इन्डियनहरू यो कोणबाट चाहिँ आइरहेका छन्, हैन। जस्तो नेपालको काठमाडौँ उपत्यकाभित्र कुशले भन्ने एउटा जाति छ जसको आफ्नो नाउँ पछाडि कपाली उहाँहरूले लेख्नुहुन्छ र उहाँहरूको परम्परागत पेसा मन्दिर र अन्यत्र पनि के भन्दा विशेष त आदिनाथ भगवान शिवजीलाई चढाउने भोग हैन र त्यसलाई व्यवस्थापन गर्ने हो। उहाँहरू कापालिक सम्प्रदायका हुनुहुन्छ र जस्तो भारतमा तपाईँको के भन्दा कान चिरेका योगीज्यूहरू, भिक्षु सन्यासीहरू जस्तो मध्य प्रदेश, गुजरात, महाराष्ट्र, पन्जाब, हिमाचल प्रदेश, कुमाउँ, गढवालतिर चाहिँ उहाँहरू हुनुहुन्छ। जस्तो यो अब राजस्थानमा पनि छ, जस्तो गोरखपुरको तपाईँको पन्जाबको गोरखटिल्ला होइन, त्यहाँ पनि यस प्रकारका नाथान्त परम्पराका योगीजीहरू हुनुहुन्छ। जस्तो गोरखपुर भयो, गोरखपुरको त अहिले अब आदित्यनाथ मुख्यमन्त्री नै हुनुभएको छ होइन, सम्भवतः अब भोलिको उहाँलाई प्रधानमन्त्रीको रूपमै हेरिरहेको अवस्था पनि छ। यो एउटा पार्ट भएको किनभने धर्म र संस्कृतिको सीमा चाहिँ हुँदैन होइन। अब जस्तो लुम्बिनीमा जन्मनुभएका गौतम बुद्धलाई संसारभरका बौद्ध धर्मावलम्बीहरूले अब आर्य होइन बौद्ध धर्मावलम्बीहरूले पुजेका छन् भने सम्पूर्ण हिन्दूहरूले जस्तो आर्य अवलोकितेश्वरको रूपमा पुजेका छन्। संसारका बौद्ध धर्मावलम्बीहरूले मत्स्येन्द्रनाथ गोरखनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गरेका छन् होइन। त्यसले यसमा के भन्दा सीमा हुँदैन। तर अब इन्डियनहरू यहाँनिर आइरहेका तपाईँको जुन कहाँनिर आएका छन् भन्दा उनीहरू महाभारतकालीन इतिहास बोकेर उनीहरू यहाँको नाथान्त परम्परामा पनि प्रहार गर्न आएका छन्, एकीकरणमाथि पनि प्रहार गर्न आएका छन् होइन। त्यसले हामीले एकीकरणको लिगेसीसँगै यहाँको हाम्रो धार्मिक सांस्कृतिक परम्परालाई अगाडि चाहिँ के भन्दा लिएर चाहिँ जानुपर्छ। जस्तो नाथान्त साहित्यमा सिद्धमार्ग, योगमार्ग, योग सम्प्रदाय, अवधूत मत सम्प्रदाय जस्ता नाम पाइन्छन् र नाथ सिद्धपन्थका अन्वेषकहरूका विचारमा गोरक्ष सिद्धान्त सङ्ग्रह प्रमाणित ग्रन्थ मानिन्छ। यद्यपि यसको सङ्कलन धेरै पछि भएको हो। जस्तो यो योगी सम्प्रदायका साहित्य ग्रन्थमा नवनाथ सूचीको उल्लेख पाइन्छ, जो विभिन्न ग्रन्थमा विभिन्न नामान्तर देखिन्छ र नाथ सम्प्रदायका अनुसन्धानहरूले नवनाथ र 84 सिद्धको नाउँका विभिन्न सूची प्रस्तुत गर्दै निष्कर्षमा पुग्ने प्रयत्न गरे तापनि यसमा विविध नवनाथ र 84 सिद्ध सम्बन्धी 5 किसिमका तपाईँको चाहिँ के भन्दा यो छन्। त्यो मैले महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा पनि उल्लेख गरेको छु। र 84 सिद्ध र नवनाथको पृथक्करण कसरी र के आधारमा मानेर भयो भन्ने कुरा अहिले कठिन छ। 84 सिद्धभित्र नै नवनाथका नाउँहरू अन्तर्भुक्त हुन्छन् भने 84 सिद्धमा परिगणित नाउँहरू नवनाथभित्र पनि पर्दछन् र त्यो 84 सिद्धभित्र जस्तो गौतम बुद्ध, नागार्जुन पनि जोडिनु भएको छ। जस्तो तान्त्रिक सिद्धान्तभित्र 9 सङ्ख्या, 64 र 84 सङ्ख्याको के महत्त्व छ त्यो एउटा रहस्यमय नै छ। जस्तो नाथ परम्परामा 9वटा मात्र सिद्ध भए भन्न मिल्छ, न सिद्धहरूको सङ्ख्या 84 मात्रै छ। साधना प्रकारको भिन्नताले 9 र 84 को भेद मानौ भने सिद्धको नामावलीभित्र नाथ सिद्धहरू नै पर्नुहुन्छ। यसकारण बौद्ध तान्त्रिक र शैव तान्त्रिक सिद्धको विभेद फरक चाहिँ छैन। हैन, यहाँ अब हिन्दू फरक, बौद्ध फरक, यहाँका बौद्धलाई हिन्दूकरण गरे भनेर यो तपाईँको जुन के भन्दा अन्ठ सन्ठ यो लेख्दै बोल्दै यो हिँड्नेहरू तपाईँको यो विशेष त तपाईँको जुन के भन्दा यो केही मिडिया हाउसहरूले यो जुन किसिमको चलाएका छन् त्यसको कुनै पनि औचित्य चाहिँ छैन। यो कुलचन्द्र कोइरालाले श्री गुरु गोरखनाथ भन्ने पुस्तकको पृष्ठ 13 मा यो कुरा उल्लेख गर्नुभएको छ। साथै तान्त्रिक उपासना पद्धतिको सुरुवात बौद्धहरूले गरे या त्यति बेलाका शैव नाथान्त योगीहरूले गर्नुभयो भन्ने जो बहस छ त्यसमा तन्त्रका गुरु स्वाभाविक रूपमा मत्स्येन्द्रनाथ हुनुहुन्छ। त्यसले गर्दा यो कुनै विवाद गर्ने विषय चाहिँ होइन। त्यसले मत्स्येन्द्रनाथ परम्परासँग आर्य अवलोकितेश्वरको रूपमा बौद्ध तन्त्र परम्परा जोडिनुको कारण पनि यहाँनिर छ। अर्को कुरा चाहिँ के छ भने अर्को के छ भन्दा यो मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको त बौद्ध तन्त्र परम्परा किन हो भने शैव धर्मको परम्परा बौद्ध धर्मभन्दा धेरै प्राचीन हो, पुरानो हो र वैदिक साहित्यमा नै भगवान शिवको विशेष महत्त्व देखिएकोले सम्प्रदायका रूपमा दार्शनिक पक्षको जन्म पनि अब यो गौतम बुद्धको अवतरणभन्दा धेरै पहिले भएको कुरा स्वाभाविक रूपमा हामीले चाहिँ के भन्दा बुझ्न सकिन्छ। र योग, ध्यान, धारणा र समाधिका विषयहरू गौतम बुद्धको अवतरणभन्दा पुराना हुन्, जुन कुरा बौद्ध तन्त्रमा पनि साधनाका पक्षमा देखिन्छन्। त्यसैले यो तपाईँको जुन के भन्दा हिन्दू फरक हो, यो शिव फरक, विष्णु फरक होइन, यो बुद्ध फरक भन्ने यो जुन किसिमको यो एउटा मनोरोग फैलिएको छ त्यसमा चाहिँ कुनै चाहिँ के भन्दा तथ्य प्रमाणहरू चाहिँ छैन। पाशुपत सिद्धान्त तथा दर्शनको प्रारम्भिक काललाई वेदबाह्य भन्न मिल्दैन, तर जब यसका शाखा प्रशाखाका रूपमा कापालिक, कारूप, कालामुख, सोम सिद्धान्ती, आलिङ्गनबद्ध शिव पार्वतीको उपासना तथा दिगम्बर, क्षेपणक आदिको विकास भयो र तान्त्रिक रूप लियो, त्यसपछि शैव मार्ग पनि वेदबाह्य धर्मको रूपमा उनीहरूले चाहिँ व्याख्या गर्न खोजे। त्यो कुरा चाहिँ मिल्दैन कि त्यसको सप्रमाणसहित योगी नरहरिनाथले त्यसलाई चाहिँ के भन्दा प्रस्तुत गर्नुभएको छ। र आर्य जातिले स्वीकार गरेका वैदिक वा तान्त्रिक जुनसुकै भए पनि साधना पथमा अनेकता देखिए पनि योग मार्ग र दार्शनिक पक्षमा यो के भन्दा नाथान्त परम्पराले नै सबैलाई जोडेको छ। योग मार्गको सङ्केत वैदिक साहित्यमा नै प्राप्त हुन्छ, तापनि यस पक्षको छुट्टै विकास भएको कुरा चाहिँ वैदिक कालपछि नै देखिन्छ। र बौद्ध दर्शनमा व्याख्या गरिएको आजीवक आदि तपस्वी र जैन धर्मका विशेष प्रवर्तक महावीर र स्वयं बुद्धले पनि तपस्यारत रहँदा योग मार्गकै अवलम्बन गरेको इतिहास छ। शरीरलाई दुःख नदिएरै योग सिद्धि हुने अनुभवले बुद्धले शिक्षा दिए तापनि जैन तीर्थङ्करले महावीरले शरीरलाई कष्ट दिएर नै सिद्धिलाभ गरेका थिए र कठोर व्रत पालना गरेर उपदेश दिएको इतिहास छ। र यसरी विभिन्न योगी सिद्ध तपस्वीहरूले प्रयोग गर्दै आएको योग दर्शन ईसापूर्व दोस्रो शतकमा पतञ्जलीद्वारा सूत्र रूपमा व्याख्या भएको छ। जस्तो उनको साधना पक्षलाई राजयोगको ठाउँ दिइन्छ र यस्तै युगको चर्चा पुराण र इतिहासका गीताहरूमा पनि छ। र त्योभन्दा अगाडि अब यसको अझ व्याख्या गुरु गोरखनाथले गर्नुभएको छ, मत्स्येन्द्रनाथले गर्नुभएको छ। जस्तो कौल ज्ञान निर्णय मत्स्येन्द्रनाथको, होइन, जस्तो गोरखनाथको योग दर्शन, गोरक्ष पद्धति, होइन, गोरक्ष योग साधना, सिद्ध सिद्धान्त पद्धति, होइन, यी धेरै ग्रन्थहरूमा यसको व्याख्या चाहिँ तपाईँको चाहिँ पाइन्छ। जस्तो तपाईँले सिद्ध सिद्धान्त पद्धतिको अनुवाद सिंहनाथ योगीले गर्नुभएको छ। त्यो पुस्तक तपाईँले बजारमा पाउनुहुन्छ। जस्तो गोरक्ष पद्धति पनि बजारमा आएको थियो, त्यो सकियो, त्यो हामीले नै निकालेका थियौँ। अब फेरि त्यो सेकेन्ड एडिसन जस्तो बजारमा आउँदैछ। जस्तो डाक्टर कान्तलाल प्रधानले गोरक्षयोग संहिताको अनुवाद गर्नुभएको छ, त्यो बजारमा पाइन्छ पाइँदैन, तर उहाँले गोरक्षयोग संहिताको अनुवाद उहाँले गर्नुभएको छ। यस किसिमका हामीले पाउन सक्छौँ। त्यसले हामीले इतिहासलाई जस्तो साधना पक्ष एउटा हुन्छ, इतिहासको साधना पक्ष तपाईँले अनुभूति गरेर लिने कुरा हो, त्यो तर्कसँग हुँदैन साधनाको कुरा। त्यसले जस्तो अब यो योग एउटा योग साधनाको कुरा रह्यो। अब इतिहासको तथ्य फेरि एउटा हुन्छ, त्यो इतिहासको कुरा कोट्याउँदा फेरि त्यो प्रमाणको आधारमा चाहिँ तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले ऐतिहासिक कुराहरूलाई हेर्दाखेरि त्यसले नाथान्त परम्परालाई हामीले बुझ्दाखेरि यो दुईटा कोणबाट बुझ्नुपर्छ, एउटा साधना पक्षबाट एउटा र नेपाल एकीकरणसँग जोडिएको एकीकरणको धारा र यहाँको धार्मिक सांस्कृतिक समन्वयको पक्षबाट हेर्दा अर्को पक्षबाट। त्यसैले हामीले यो दुईटा कोणबाट तपाईँको चाहिँ हेऱ्यौँ भने हामी के भन्दा निष्कर्षमा पुग्न चाहिँ सक्छौँ। त्यसैले यहाँ सिद्ध बुद्ध फरक हो, शिव विष्णु फरक हुन्, यो फरक हो, जो यो फालेका छन् होइन, यसको कुनै पनि के भन्दा अर्थ छैन। जस्तो योग साधनामा हठ धर्मिता कहिलेदेखि सुरु भयो त्यसको यथार्थ निर्णय गर्न सकिँदैन, तर तान्त्रिक पक्षको प्रभाव बढेपछि र सम्प्रदाय धर्मको विकास भएपछि हठयोगको बाहुल्यता देखिन्छ। कुनै पनि साधना उपासना एवं शिक्षा आदिमा गुरुको विशेष मान्यता वैदिक कालदेखि नै चलेको छ, परन्तु गुरुको अनिवार्य कृपा नभई अघि बढ्न नसकिने पक्ष चाहिँ हठयोग हो। त्यसैले हठयोग साधनामा दक्ष र यसको विकासमा ठूलो योगदान गर्ने नाथान्त परम्परा र सिद्ध नाथ योगीहरू नै हुनुहुन्छ। राजयोगभन्दा हठयोग कठिन मार्ग हो, परन्तु हठयोगबाट जति चाँडो सिद्धि प्राप्ति वा समाधि दिशामा पुगिन्छ त्यति चाँडो राजयोगबाट पुग्न सम्भव छैन। यसकारण अनेकौं खतराको सामना गरेर पनि चाँडै सिद्धिलाभ गर्ने पक्षतिर नै समाज उन्मुख भएको हुँदा हठयोग सिद्धको होइन यो छिट्टै चाहिँ प्रसिद्धि भयो। जस्तो गुरु गोरखनाथको तपाईँले हठयोग प्रदीपिका यो गुरु गोरखनाथको छ, त्यसमा यो साधना पक्षको उल्लेख छ। बुद्ध धर्मले व्यापक ठाउँ ओगटे जस्तै योगमार्गी चमत्कारी सिद्धहरूको तान्त्रिक साधना पक्षले पनि छैटौँ शताब्दीदेखि 16औं शताब्दीसम्म यसको चाहिँ के भन्दा प्रभाव पर्यो। त्यसै समयमा सम्भवतः नेपाल साधनाको निमित्त यो हिमवत खण्ड एउटा उपयुक्त भूमि रहेको हुनाले पनि नाथान्त गुरुहरूको के भन्दा आकर्षण प्रभाव यस हिमालय क्षेत्रमा अथवा यस हिमाली अधिराज्यमा उहाँहरूको ध्यान आकर्षण भएको हुन सक्छ। चरम अवस्थामा पुगेर सिद्धिलाभ गरेका महायोगी र साधकहरूका निम्ति सामाजिक नीति नियम र विधि विधानहरूले कुनै छेकवार चाहिँ लाउन सक्दैन। सामाजिक बन्धनलाई तोडेर धरातलबाट माथि उठेको योगीका लागि सानो ठुलो भच्छा भच्छे गम्मा गम्य कृताकृत्य आदि नियमले छुन सक्दैन। यस्ता सिद्धहरूका गूढतम अनुभूतिको व्यक्तता जसरी तन्त्रशास्त्रमा भएको छ र त्यसले सामाजिक नीति नियममा खलल मात्र पारेन कि सामाजिक बन्धन नै के भन्दा तोडिदिएको इतिहास पनि छ हैन। त्यसैले हामीले हेर्दा तपाईँको यी विविध कोणबाट हेर्नुपर्ने हुन्छ। अब जस्तो गुरु गोरखनाथको ऐतिहासिक कालगणना पनि कसैले निश्चित चाहिँ भन्न सक्दैन। जस्तो चौथो शताब्दीमा नेपालमा उपस्थिति छ, छैटौँ शताब्दीमा अब उपस्थिति छ, सिल्वा लेबीको हेर्ने हो भने 12औं शताब्दीमा रतननाथको समयमा उपस्थिति छ, पछि पृथ्वीनारायण शाह र दर्शन भेट त्योभन्दा अगाडि दरबेशाला दिएको पनि इतिहास छ। तर अब गोरखनाथको कालगणना पनि अब विभिन्न विद्वानहरूले विभिन्न उसमा गरेका छन्। तापनि कसैले चाहिँ के भन्दा निश्चित तिथिमिति टुङ्गो लगाउन चाहिँ कसैले पनि सकेका छैनन् हैन। जस्तो भाषा वंशावलीका सम्पादकले मत्स्येन्द्रनाथको काल निर्धारण गर्ने प्रसङ्गमा अनेक प्राचीन अभिलेखको प्रमाण उद्धृत गर्दा उनी निष्कर्षमा पुग्ने प्रयत्न गरेका छन्।
र उनले अतीत कलिवर्षेषु शून्य दण्ड रसाग्निषु नेपाले जयति श्री मानार्य अवलोकितेश्वर त्रिरत्न सौन्दर्य गाथा। त्यस्तै कलिगत वर्ष 3600 विक्रम सम्वत 556मा नेपालमा आर्य अवलोकितेश्वर मत्स्येन्द्रनाथ पूज्य हुनुहुन्छ भनेर यो त्रिरत्न सौन्दर्य गाथामा लेखिएको छ। र अर्को भाषा वंशावलीको भाग 2 पृष्ठ 12 मा के छ भने अतीत कलिवर्षेषु स्वाद स्वर्ग रसाग्निषु नेपाले विजय श्री मानार्य अवलोकितेश्वर। यो कलिवर्ष 3676 जाँदा नेपालमा मत्स्येन्द्रनाथ प्राप्त भए, अर्थात् विक्रम सम्वत 632मा श्री मत्स्येन्द्रनाथ नेपाल आउनुभयो भनेर यो भाषा वंशावलीको भाग 2 को पृष्ठ 12 मा छ। त्यस्तै नेपाल अभिलेखालयको 276 को हस्तलिखित पुस्तकमा अतीत कलिवर्षेषु शूलदण्ड रसाग्निषु नेपाल विजय श्री मानार्य अवलोकितेश्वर अर्थात् कलिकाल 3623 विक्रम सम्वत 579 मा श्री मत्स्येन्द्रनाथ नेपाल आउनुभयो भन्ने कुरा यो यसमा उल्लेख छ। यो नेपाल अभिलेखालयको 276 को हस्तलिखित पुस्तकमा त्यो कुरा उल्लेख छ। त्यस्तै योगी शङ्करनाथद्वारा प्रकाशित मत्स्येन्द्र पद्म शतकमको अवतरणिकामा षड्व्यम षड्वित मिले कलौवै नेपाल मागात खलु लोकनाथ कलिवर्ष 3606 विक्रम सम्वत 562 मा मत्स्येन्द्रनाथ नेपाल आउनुभएको भन्ने उल्लेख छ। अर्को मत्स्येन्द्र पद्म शतकमको अवतरणिका जसमा अतीत कलिवर्षेषु शून्य स्वर्ग रसाग्निषु नेपाले जयति श्री मानार्य अवलोकितेश्वर कलिगत 3670 विक्रम सम्वत 626 मा नेपालमा आर्य अवलोकितेश्वर आउनुभएको भन्ने कुरा त्यसमा उल्लेख छ। यो कुरा मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति भन्ने पुस्तकमा तपाईहरुले यो विस्तृत रूपमा पाउन सक्नुहुन्छ, हैन। र यो माथिका यो उद्धरणहरूलाई हेर्दा भाषा वंशावलीका सम्पादकले उपयुक्त श्लोकका आधारमा अब यो जस्तो नरेन्द्र देवको समयसँग मिल्छ कि मिल्दैन यो समीक्षा गर्नुपर्ने देखिन्छ। र लिच्छवी राजा नरेन्द्र देवका थुप्रै अभिलेख र शिलापत्रहरू प्राप्त छन्, जसमा लिच्छवी कालको इतिहासमा राजा नरेन्द्र देव विक्रम सम्वत 700 देखि 776 इस्वी सम्वत 642 678 मा राजा भएको देखिन्छ। यसभन्दा अगाडि 556, विक्रम सम्वत 562, विक्रम सम्वत 576, विक्रम सम्वत 626 र विक्रम सम्वत 632 तिर अब कुनै पनि राजा नरेन्द्र देव भएको चाहिँ पाइँदैन। यस अर्थमा अब नेपालमा फेरि मत्स्येन्द्रनाथको रथयात्रा नरेन्द्र देवको समयमा भन्ने छ, हैन। त्यस्तै राजा नरेन्द्र देवका पालाका अभिलेखमा यस्ता प्रसिद्ध र सम्मान प्राप्त सिद्ध मत्स्येन्द्रनाथको उल्लेख त्यति विस्तृत रूपमा छैन। र विक्रम सम्वत 700 देखि 714 सम्म चिनिया राजदूत वाङ युनचे जो चीनबाट नेपालको बाटो भारतमा ओहोरदोहोर गर्दाको वर्णनमा पनि मत्स्येन्द्रनाथको चर्चा उहाँले त्यति नगरेर नरेन्द्र देवको कम्मरपेटीमा बुद्धको मूर्ति चित्रित भएको कुरा उहाँले उल्लेख गर्नुभएको छ। र मत्स्येन्द्रनाथ र बन्धु दत्त एवं नरेन्द्र देवको जो आख्यानको परम्परा छ त्यसमा नरेन्द्र देव राजाको पालामा नै तान्त्रिक बन्धु दत्तले मत्स्येन्द्रनाथको आह्वान गरी नेपालमा स्थापना गरेको कुरा छ र त्यही समयदेखि नेपालमा मत्स्येन्द्रनाथको रथयात्रा चलेको इतिहास छ। तर कुन चाहिँ नरेन्द्र देव हुन् भन्ने कुरो टुङ्गो लगाउन अहिलेसम्म कसैले पनि सकेका छैनन्। र वंशावलीकारहरूले थुप्रै नरेन्द्र देव नामका राजा भएको उल्लेख गरेका छन्। तापनि राजाहरूको नामावलीको क्रम दोहोरो तिहोरो गरी लेखिएकोले त्यो कतिपय प्रमाणिक अभिलेखहरूसँग अन्तर्विरोध रहेको छ र इतिहासका कुनै नरेन्द्र देवका पालामा मत्स्येन्द्रनाथको आह्वान गरी ल्याइएको इतिहास र आख्यान छ। त्यसैले नेपालको राजवंशको परम्परामा 12औं शताब्दीसम्म नरेन्द्र देवको नाम पाइन्छ। 642 देखि 678 इस्वीका पहिला नरेन्द्र देव हुन्, जसका प्रशस्त अभिलेखहरू प्राप्त छन्। र दोस्रो नरेन्द्र देवको समय नेपाल सम्वत 60 को लगभगतिर अर्थात् 940 इस्वीतिर ती राजाको शासनकाल एक वर्ष 6 महिना मात्र भएको वंशावलीमा लेखिएको छ। र राजगुरु योगी वंशकारले मत्स्येन्द्रनाथको प्राचीन समय 657 इस्वी र पछिल्लो समय 10औं शतक भनेर लेखेका छन्। र चिनी यात्री हुयेनसाङले भाव विवेक र मत्स्येन्द्रनाथलाई समकालीन मानेका छन् र भाव विवेकको समय 550 मानिएको छ। त्यसैले यो जस्तो सिल्वा लेवीको पनि सम्भवतः चिनिया यात्री हुयेनसाङको उसलाई नै आधार मानेर उनले छैठौँ शताब्दीमा नै नेपालमा मत्स्येन्द्रनाथ आएको भन्ने इतिहास लेखन। त्यस्तै त्यसैका आधारमा नै प्रोफेसर लेवीले राजा नरेन्द्रदेवको आमन्त्रणमा 657 इस्वीमा मत्स्येन्द्रनाथ काठमाडौँ आएको उहाँले नेपाल अधिराज्यको इतिहासमा उल्लेख गरेको पाइन्छ। र अन्य विभिन्न स्रोतहरूका अनुसार यो पनि भनिएको पाइन्छ कि गोरखनाथका शिष्य पद्मसम्भव हुनुहुन्थ्यो र जसको समय 721 र 772 थियो र पद्मसम्भव घोर तान्त्रिक सिद्ध हुनुहुन्थ्यो र उहाँ 747 इस्वीमा श्री शान्तरक्षितका अनुरोधमा तिब्बत जानुभएको थियो र शान्तरक्षित तिब्बतमा असफल भइसकेपछि जब पद्मसम्भव जानुभयो त्यसपछि मात्रै चीनमा बौद्ध धर्मको फैलावट भएको इतिहास छ। यसकारण गोरखनाथ तथा मत्स्येन्द्रनाथको समय 7औं शतकको अन्तिमतिर भन्ने पनि छन्। यो कुरा मान्ने हो भने पनि मत्स्येन्द्रनाथलाई निमन्त्रणा गर्ने नरेन्द्र देव नै राजा हुन् भन्नुपर्ने हुन्छ। त्यसैले यो यसरी हेर्दा तपाईँको के भन्दा लिच्छवीकालीन इतिहास, लिच्छवीकालीन समयमा नै नेपालमा नाथान्त योगीहरूको उपस्थित रहेको देखिन्छ, मत्स्येन्द्रनाथ गोरखनाथको रहेको देखिन्छ। पछि 2200 2400 भयो, राज्यहरू टुक्रियो, फेरि त्यसलाई पुनः एकीकरण गर्ने क्रममा द्रव्य शाहबाट फेरि जोडिन्छ क्या, द्रव्य शाहबाट पृथ्वीनारायण शाह हुँदै फेरि नाथान्त गुरुहरूको भूमिका जोडिन्छ, जसमा भगवन्तनाथ, योगी नारायणनाथ होइन, अब जस्तो वरणनाथ, यो इतिहास छ होइन। त्यसले गर्दा हामीले यो फेरि तपाईँको के भन्दा यो अब आख्यान चाहिँ होइन, अब जस्तो अब गीता, शिवगीता अथवा गुरुगीता जस्तो आख्यान त होइन, यो त इतिहासको तपाईँको जुन तथ्य हो। त्यस्तो यो मेट्न धेरै ठुलो प्रयत्न चाहिँ भइरहेको छ। यो किन भन्दा पश्चिमाहरूले पनि यो बुझेका छन्, इन्डियनहरूले पनि यो बुझेका छन्, किनभने इन्डियनसँग त केही पनि छैन। त्यसकारण उनीहरूले महाभारतको पौराणिक कथा बोकेका छन् र त्यो महाभारतको पौराणिक कथामा उनीहरूले किराँतलाई जोड्न खोजेका छन् र नेपालको पुनः एकीकरणको इतिहास मेट्न खोजेका छन् कि यहाँनिर छ नसो। त्यसैले पूर्वका किराँत सभ्यता र इतिहासलाई पुनर्जागरणमा हिँड्नुभएका साथीहरूले यो कुरा बुझ्न जरुरी छ। जस्तो आरएसएसले महाभारत मात्रै बोक्छ, किनभने महाभारत पछिको इतिहास छैन। उनीहरूले यहाँ कहाँनिर खेल्न खोजेको छ आरएसएस भने यो किराँत उसमा, त्यसकारण उनीहरू जस्तै यो प्रपन्नाचार्यले एकीकरणसँग जोडिदिनु भयो होइन, त्यसकारण त्यहाँ प्रपन्नाचार्य विरोधी जो जनमत निर्माण गरेका छन् पूर्वमा, त्यो कारण चाहिँ त्यहाँनिर छ। यो कुरा युवराज सङ्ग्रौलाजीहरूले बुझ्न जरुरी छ होइन। उहाँहरू त्यो बढी यलम्बर यलम्बर भनेर हिँडिराख्नु भएको छ, त्यो त पौराणिक इतिहास हो युधिष्ठिरहरूको जस्तै होइन। तपाईँ अब आरएसएसले चाहेको त्यही हो क्या, त उहाँहरूको भावना होइन। जस्तो भरत दाहालजी, युवराज सङ्ग्रौलाजीहरूको धारणा भावना चाहिँ त्यो सफा होला, तर तपाईँको के हुन्छ भन्दा पुनः एकीकरण द्रव्य शाह र पृथ्वीनारायण शाह तपाईँको यो नाथान्त परम्परासँग तपाईँ हामीले जोडेर नजाँदाखेरि आरएसएसले त्यो जसरी महाभारतकालीन इतिहास अहिले तपाईँको जुन आरएसएसले भारतमा पढाएर दक्षिण एसिया सबै जस्तो उनीहरूले चाहिँ यो सबै के भन्दा यो चाहिँ भारतवर्ष हो भन्ने किसिमले व्याख्या गरेर गइरहेछ र यहाँको मूल इतिहासलाई समाप्त गर्न उनीहरू क्रियाशील छन्। यो किराँतकालीन इतिहासको पौराणिक कुरा मात्रै उठाएर है, मैले पौराणिक कुरा मात्रै, जस्तो महाभारतको म पनि मान्छु त्यो इतिहास नमान्ने कुरा होइन, तर महाभारतको इतिहास बोकेर आरएसएसले नेपालमा कहाँ हान्न खोजेको छ, दक्षिण एसियामा कहाँ हान्न खोजेको छ, त्यो कुरा महत्त्वपूर्ण होइन त्यहाँनिर। त्यसैले हामीले नेपाल पुनः एकीकरणको इतिहासको कडीलाई जोडेनौँ भने त्यसले अन्तत आरएसएसलाई नै फाइदा पुग्छ र पश्चिमालाई नै फाइदा पुग्छ। यो कुरा हाम्रा मित्रहरूले बुझ्न जरुरी छ होइन। जस्तो तान्त्रिकाचार्य अभिनव गुप्त नामक काश्मीरी पण्डितको नाम 10औं शताब्दीको अन्तिम 11औं शताब्दीको पहिलो भाग भनेर निश्चित भएको छ र उनले तन्त्रालोक भन्ने तान्त्रिक ग्रन्थमा श्री मच्छन्द विभुको वन्दना गरेका छन्। यी धेरै कुराहरू मैले मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति पुस्तकमा लेखेको छु। यसकारण 10औं शताब्दीको मध्यभागभन्दा पछिका मत्स्येन्द्रनाथ होइनन् भन्ने कुरा पनि यहाँबाट देखिन्छ। र अत नेपालका तेस्रा नरेन्द्रदेव इस्वी सम्वत 1134 1147 समयमा नेपालमा मत्स्येन्द्रनाथ आएको भन्ने जो इन्डियनहरूको छ यो चाहिँ के भन्दा पुष्टि चाहिँ हुँदैन। किन भन्दा अब यो चिनिया यात्री ह्वेनसाङ र लेबीको उसलाई नै हेर्ने हो भने छैटौँ शताब्दी नै नेपालमा मत्स्येन्द्रनाथको आगमन देखिन्छ र त्यसैको जस्तो त्यो निरन्तरता हो होइन, जस्तो लिच्छवीकालीन इतिहासदेखि लिएर नाथान्त परम्पराको त्यो इतिहाससँग जोडिएको नेपालको पछिल्लो पुनः एकीकरणको जस्तो शाहवंशीय परम्परा हो होइन। अब यहाँ अहिले पछिल्लो के भइदियो भने त सेना पनि के भन्दा चाहिँ पश्चिमाहरूले चाहिँ के भन्दा पक्रिदिए होइन। अब दरबार पनि उनीहरूले चाहिँ के भन्दा राणाहरूले लिइसकेपछि यो इतिहास सबै चाहिँ नि मेटेर अब गलत किसिमको इतिहास यहाँ स्थापित गर्ने उनीहरूको निरन्तरतासँगै उनीहरूले राजतन्त्र पनि के भन्दा राज संस्था पनि विस्थापित गरिदिए होइन, त्यो सेनाले नै विस्थापित गर्यो र इतिहास पनि त्यो किसिमले उनीहरूले बङ्ग्याउँदै गए होइन। र अब अहिले तपाईँको उनीहरू कहाँनिर तपाईँको यहाँ आइपुगेका छन् भने त्यो इतिहासलाई उनीहरूले तोडमोड गरिसकेपछि अथवा यहाँको राज संस्था विस्थापन गरेपछि यसलाई आरएसएस मोडलको हिस्ट्रीमा ढाल्ने, त्यो आरएसएस मोडलको महाभारतकालीन उसमा ढाल्नको निमित्त नेपालको पुनः एकीकरणको इतिहास मेट्नु पर्यो होइन। त्यसमा उनीहरूले कोसिस गरिरहेछन् कि त्यसकारण यो नेपाल एकीकरणसँग मैले किराँतकालको भनेको होइन, जस्तो किराँतको इतिहास उठाउँदाखेरि नेपाल पुनः एकीकरणलाई कट गरेर जो उठाउन खोजिएको छ त्यो यही आरएसएसको मिसनलाई फाइदा पुग्छ कि हामीले चाहेर नचाहेर पनि। त्यसकारण यो किराँतकालको ऐतिहासिकता बोक्नुभएका साथीहरूले नेपाल पुनः एकीकरणलाई नजोडिकन र नेपालको नाथान्त परम्परालाई तपाईँहरूले नजोडिकन त्यसले के भन्दा नेपालको राष्ट्रिय हितको पक्षमा काम गर्न सक्दैन। तर त्यसैले इतिहासलाई एकीकरणसँग जोडेर जानुपर्छ। त्यो पृथ्वीपत्र वैदिक समाजवाद नै हो। हामीले यो यसरी ल्याउनुको खास कारण चाहिँ यो हो होइन। त्यसैले इतिहासको यो तथ्यलाई साथीहरूले त्यही रूपमा बुझिदिनु होला। धन्यवाद।